कार्पण्य भन्नु एउटै हो। मनुष्य शब्द पछाडि मनुष्यत्व भन्नु, मनुष्यता भन्नु, मानवता भन्छन् नि, मनुष्यता भन्नु र मानुष्य भन्नु संस्कृत भाषाको दृष्टिले एउटै हो। अब मूर्ख भयो भने मूर्खत्व, मूर्खता, मौर्ख्य, जडको जडता, जाड्य, जडत्व, यी एउटै हो। भनेपछि यहाँ कार्पण्य भन्यो नि, कार्पण्य शब्दको विवेचनाले अरू पनि अर्थ लाग्छ भनेर यहाँ केही प्रयास गरेको हो। कार्पण्य के हो त भन्दा एउटा दोष हो। कार्पण्यम एव दोषः कार्पण्य दोषः, कृपणता नै एउटा दोष हो, एउटा कुनै समस्या हो, अल्झन हो, दोष हो, खराबी हो। कार्पण्य दोषेण उपहतः स्वभावो यस्य, यस्तो विग्रह गरिन्छ। कृपणता रूपी दोषले नै उपहत भनेको क्षत विक्षत भएको छ, स्वभाव भनेको आफ्नो चाहिँ स्वभाव, आफ्नो चाहिँ मूल प्रकृति जसको, यसलाई भनिन्छ कार्पण्य दोषोपहत स्वभाव। अब यसको विशेष विश्लेषण पछि गरौँला एकछिन पछाडि है त। कार्पण्य दोषोपहत स्वभाव, यसको सामान्य अर्थ के हो त? कार्पण्य भनेको अज्ञान अथवा कृपणता, अज्ञान, अज्ञान रूपी दोषले नै आफ्नो स्वभाव क्षतविक्षत भएको म, अहम। अनि सँगै धर्म सम्मूढ चेता, धर्मको विषयमा सम्मूढ चित्त भएको अर्थात् धर्मलाई निर्णय गर्न नसकेको। धर्मे सम्मूढम अप्रविष्टम चेतो यस्य स धर्म सम्मूढ चेता, धर्मको सम्बन्धमा निर्णय गर्न नसकेको, मोहित भएको, मूढ भएको, मूढ बुद्धि भएको म। कार्पण्य दोषोपहत स्वभाव धर्म सम्मूढ चेता अहम भन्नुपर्छ। म यहाँ अहम छैन तर अहम कुरो लिएर आउनुपर्छ। यस्तो मैले त्वाम पृच्छामि, त्वाम हजुरलाई पृच्छामि सोध्छु। कार्पण्य दोषले मेरो बुद्धि क्षतविक्षत भएको छ, मैले निधो गर्न सकेको छैन, धर्मको बारेमा पनि मैले निर्णय गर्न सकिनँ, त्यसैले म अब हजुरलाई सोध्दैछु। त्वाम शरणम भन्नु पर्यो नि, त्यो कुरा आइरहेको छ। त्वाम पृच्छामि। अब यत श्रेय, यत श्रेय छ यहाँ, श्रेय कहाँबाट आइपुग्यो, गजब छ। हो के त भन्दा तालव्य सकार अर्थात् मोटो स भएको श्रेय हो। श्रेय भनेको के त भन्दा कल्याण। त्यो एउटा गीता प्रेसबाट प्रकाशित भएको सरल गीता भन्ने पुस्तक हुन्छ, त्यहाँ पद टुक्रो टुक्रो पारेर छुट्टा छुट्टै पारेर बुझाएको हुन्छ। यहाँहरूले पढ्ने गरेको गीताको पाठमा सकेसम्म सन्धिका नियमहरूलाई पूर्ण गरेर पढिन्छ। सन्धिको नियमलाई पूर्ण गरेर पढ्दा जोसुकैलाई असहज पनि हुन्छ, तर पद पद छुट्याएर बुझ्नका लागि अलि टुक्रो टुक्रो पारेर भनौँ न त भन्न पनि पाइन्छ। पुरै अशुद्धि चाहिँ त्यो पनि हुँदैन व्याकरणको दृष्टिले, किन विकल्प छ। त्यस कारणले यहाँ यत जुन श्रेय भनेको हामीले सुरुमा श्रेयस भनेर सुरुमा बताएका थियौँ नि, श्रेय भनेको कल्याण, यत जुन कुराबाट श्रेय निश्चितम स्यात्, कल्याणको कुरा पक्का पक्की हुन्छ, स्यात् भनेको होला, तत् त्यो कुरा मे मलाई ब्रूहि आज्ञा होस्, तत् मे ब्रूहि, मेरो कल्याण वास्तवमा जसरी हुने हो त्यो कुरा पक्का गरेर निधो गरेर हजुरले आज्ञा होस्। अब त्यसपछि तत् मे ब्रूहि अहम ते शिष्यः। अब यहाँ शिष्य भाव एकैचोटि स्वीकार गर्नु त कठिन कुरा हो, जोसुकैले आफूलाई शिष्य बनाउन सक्दैन, अनि शिष्य नभइकन फेरि असल गुरु प्राप्त पनि हुँदैन। त्यो शिष्य हुन आफ्नो अहमले दिँदैन। अब हुन पनि म कहाँ कम्ताको छु र जोसुकैलाई कहाँ मान्छु र मैले भन्छ, मुखले बाहिर हजुर हजुर भने पनि भित्रभित्र फेरि मान्दैन। अब मान्नु नै पर्यो भने कस्तो ठाउँमा मान्ने हो मान्छ मान्छेले आफ्नो प्रकृतिले भन्दा, जहाँ आफ्नो अहङ्कारले परिपोषण पाउँछ, जहाँ आफ्नो सम्मान बढी हुन्छ, जहाँ आफूलाई पनि खुब मान गर्दछन्, फुर्क्याउँछन् गुरुहरूले, हो त्यस्ता गुरुहरू। अनि अलि कहिलेकाहीँ त्यस्तोमा जान्छन् बढी, कहिलेकाहीँ चाहिँ फेरि धनी, अलि शानदार, अलिकति ठुलो गाडी घोडा अथवा कपडा अथवा चेलाचाटीहरू टन्नै धेरै भएको, अझ सकेदेखि त यो के भन्छ यो सामाजिक सञ्जालमा ज्यादै चर्चित, सबैले नाम सुनेको हो, त्यस्तो पो गुरु बनाउनु पर्यो, चेलो भए पनि कसको चेलो भन्दा फलानुको भन्न पो पाए हुन्थ्यो भनेर देखावटीमा हिँड्ने चलन छ। तर हृदयदेखि नै समर्पण भएर जहाँ आफ्नो हृदयको दैलो खोल्न सकियोस्, खुलेर कुरा गर्न सकियोस्, र आफूले जसबाट जीवनको सार्थकता प्राप्त गर्न सकियोस् त्यस्तो गुरुको सामु आफू तयार हुनु पर्यो। तयार भएपछि आफूमा शिष्य भाव खडा भएपछि बल्ल गुरुले आज्ञा दिनुहुन्छ, गुरुले उपदेश दिनुहुन्छ भन्ने कुरा अर्जुनले बुझेको हुनाले अब अर्जुनले सिधै, अहिलेसम्म त भगवानलाई आदेश दिएको थियो, तर भगवानको एउटा प्रभाव नै यस्तो छ कि भगवान श्रीकृष्णका शब्दावलीहरूमा विशेषता नै यस्तो छ कि अर्जुन प्रभावित भएका छन् अहिले भर्खरै। अनि त्यसपछि अर्जुनले एकाएक अब भन्न पुग्छन् कि अहम ते शिष्यः, म हजुरको शिष्य हुँ, प्रपन्नम माम साधि, शरणमा आएको मलाई हजुरले आज्ञा दिनुहोस्, हजुरले अनुशासित गर्नुहोस्। शिष्य भन्नु, साधी भन्नु, अनुशासनमा आएको शास धातु अनि शासन भन्नु, यिनीहरूको लगभग लगभग अर्थको मूल प्रकृति, मूल धातु चाहिँ एउटै हो। शिष्य भनेको के हो त भन्दा अनुशासन गर्न योग्य, आवश्यक पर्यो भने लट्ठी लगाउन सकियोस्, कान समात्न सकियोस्, उसलाई उठ भने उठ, बस भने बस गर्न सकियोस्, हो त्यसो गर्न योग्य भएको व्यक्तिलाई नै शिष्य भनिन्छ। अनि साधी भनेको शासन गर्नुहोस् भनेपछि त गुरुले जे भन्नुहुन्छ त्यो मान्नुपर्ने हुन्छ। हो त्यो अवस्थामा ते अहम शिष्य माम त्वम साधी। अब शिष्यका लक्षण अथवा जसलाई उपदेश दिनुपर्ने हो तिनीहरूको लक्षण वेदान्त शास्त्रहरूमा धेरै ठाउँमा आएको छ। वेदान्त सारको आरम्भमा हो कि कहीँ, प्रशान्त चित्ताय जितेन्द्रियाय प्रहीण दोषाय यथोक्तकारिणे गुणान्वितायानुगताय सर्वदा प्रदेयमेतत् सततं मुमुक्षवे। प्रशान्त चित्ताय जितेन्द्रियाय, जसको चित्त शान्त छ, जसले आफ्नो इन्द्रियमाथि विजय प्राप्त गरेको छ, प्रहीण दोषाय, जसको मनमा काम क्रोध आदि दोषहरू कम भइसकेका छन्, यथोक्त कारणले, जसले गुरुको आज्ञालाई पूर्ण रूपमा परिपालन गर्दछ, जो गुरुको नजरमा गुणान्वित गुणयुक्त छ, जो आफ्नो अनुगत छ, जो मुमुक्षु पनि छ, मोक्षको इच्छा राख्छ, यस्ता व्यक्तिलाई मात्रै ब्रह्मविद्या दिनु भनेर शास्त्रको परम्परा छ। अझै यतिसम्म कि शिष्यलाई कति 3 वर्षसम्म कि कति अवधिसम्म परीक्षा गरेर अनि ऊ ठिक ठहर छ भने मात्रै शिष्यको रूपमा स्वीकार गर्नु भन्ने पनि शास्त्र वचन कतिपय ठाउँमा पाइन्छ। बरु विद्या बाझै रहोस् तर अपात्रमा विद्या वितरण नगरियोस् भन्ने छ। भगवद्गीता सुनिसकेपछि भन्ने उपदेश दिइसकेपछि भगवान श्रीकृष्णले अर्जुनलाई प्रतिबद्ध बनाउनु भएको छ। मैले यो विद्या चाहिँ तिमी अलि विशेष योग्य भएको हुनाले नै तिमीलाई दिएको हुँ, जोसुकैलाई दिने होइन है। सार्वजनिक रूपमा सर्वत्र प्रचार प्रसार गर्दै माइक लगाएर ढ्वाङ फुक्दै लो लो मेरो सम्प्रदायमा आऊ भने जस्तो गरी गीता बाँड्दै हिँड्ने चिज पनि होइन। त्यो कुरा भगवान श्रीकृष्णकै भनाइसके अरे। इदन्ते ना तपस्काय ना भक्ताय कदाचन न चा शुश्रूषवे वाच्यम न च माम योभ्यसूयति। यो जोसुकैलाई उपदेश दिन मिल्दैन। जसले असूया गर्दछ, जसले द्वेष गर्दछ, जसले चाहिँ नि श्रद्धा गर्दैन, जो साथ तपस्यामा लागेको छैन, अलिकति कष्ट सहन सक्दैन, त्यस्ता व्यक्तिलाई यो दिन मिल्दैन। तिमी योग्य छौ, त्यसैले अझ भगवानले त कति मिठो भन्नुभएको छ, मैले तिमीलाई विशेष योग्य ठानेर मैले तिमीलाई दिएको हुँ। इष्टो, आहा क्या मिठो शब्द छ, इष्टोषि मे दृढमिति। यो विद्या गुप्त विद्या हो। सर्वगुह्यतमं भूयः शृणु मे परमं वचः। इष्टोषि मे दृढमिति, तिमी पक्का मेरा अभ्यन्तर समर्पित शिष्य हो भन्ने कुरा बुझेर मात्रै मैले दिइरहेको छु। ततो वक्ष्यामि ते हितम। अब अन्तिममा फेरि के भन्नुभयो? इदन्ते ना तपस्काय, तपस्या नगर्ने, कष्ट सहन नसक्ने, भगवत भक्तिमा नलागेको यस्ता व्यक्तिलाई कहिले पनि नदिनु। र अशुश्रूषु, शुश्रूषु भनेको सेवाव्रती भएको भन्ने अर्थ पनि हो, अर्को अर्थमा सुन्न चाहने भन्ने पनि लगाउन सकिन्छ, तर मूलतः सेवाव्रती नभइकन नदिनु।
र भगवत तत्व, भगवत्ता, भगवान श्रीकृष्णको जो महिमा हो त्यसको असूया गर्ने अथवा अलि हल्का ढङ्गले लिने व्यक्तिलाई पनि यो नदिनु। न चा शुश्रूषवे वाच्यम न च मामेव भ्यसूयति। हुनु पर्यो के त भन्दा श्रद्धावान अनसूयश्च, श्रद्धा र असूया रूपी दोषले रहित भएको। यो 18औं अध्यायको लगभग कति 66, 67 श्लोकतिर, 70 71 श्लोकतिर यो प्रसङ्ग आएको छ। त्यसैले योग्य शिष्य नभइकन गुरुले उपदेश दिनुहुन्न। यो कुराको सङ्केत गर्न यहाँ अर्जुनले भगवान श्रीकृष्णसँग यो भन्दैछन् कि शिष्यस्तेहं साधिमां त्वां प्रपन्नम। अब फेरि पदको एकपटक अर्थ विचार गरौँ अनि तात्पर्यतिर जाउँला। कार्पण्य दोषोपहत स्वभावः, कार्पण्य दोषले उपहत स्वभाव भएको, धर्म सम्मूढ चेता, धर्मको निर्णयका सम्बन्धमा चित्त विचलित भएको, अहम म, त्वाम भवन्तम हजुरसँग, पृच्छामि प्रश्न गरिरहेछु कि यत मे निश्चितम श्रेयः स्यात्, मेरो लागि जो पक्का कल्याणको मार्ग होला दुई मार्गहरूमध्ये निधो गरेर, तत् मे ब्रूहि, त्यो नै हजुरले आज्ञा होस्। अहम ते शिष्यः अस्मि प्रपन्नम माम त्वाम साधि, त्वाम प्रपन्नम माम साधि, हजुरको शरणमा आएको मलाई हजुरले अनुशासनमा राख्नुहोस् अथवा शिक्षा दिनुहोस्। अब यहाँ कार्पण्य आयो। अब तात्पर्यतिर जाउँ। कार्पण्य भनेको के हो त भन्दा कृपणको भावलाई कार्पण्य। अब संसारमा चाहिँ लोक व्यवहारमा चाहिँ नि कन्जुसलाई कृपण भन्छन्। कृपण भनेको कन्जुस। कन्जुसको तात्पर्य के हो त भन्दा ज्यादै लोभी अनि तुच्छ हृदय भएको। के हिन्दी भाषामा बढी प्रसिद्ध छ कि क्या हो, एउटा शब्द छ ज्यादै छुच्चो भन्नु पर्यो भने मक्खी चुस भन्छन्। यो मक्खी चुस भनेको के हो भनेर सोधेको एकजना कोही भन्दै हुनुहुन्थ्यो, आफ्नो भाँडामा भएको, आफ्नो कचौरीमा भएको घिउ चाहिँ झिँगाले खायो भने त्यो झिँगाको पेटमा घिउ पर्यो भनेर झिँगाको पेटबाट पनि निचोरेर घिउ निकाल्न खोज्नेलाई मक्खी चुस भन्छन् भन्थे। मक्खीलाई पनि चुस्न खोज्ने मक्खी चुस। कति धेरै तुच्छ स्वभाव होला, कति तुच्छ हृदय होला, त्यसलाई चाहिँ नि मक्खी चुस भन्छन्। यो भगवद्गीता विचित्रको एउटा चाहिँ नि ब्रह्मदण्ड हो, जसले कातरलाई सुरो बनाउँछ र सुरोलाई कातर बनाइदिन्छ। अब यहाँ अर्जुनमा एक किसिमको लोभ छ। मक्खी चुस भनेको त लोभी न हो, ज्यादै लोभी भन्नु पर्यो भने कृपण भन्ने हो। अर्जुनमा कस्तो लोभ छ त भन्दा यता स्वर्ग जान पनि परेको छ, यता चाहिँ नि नाम कमाउनु पनि परेको छ, यता कुन्नी के गर्न पनि परेको छ, यता दाजुभाइले नमार्न पनि परेको छ, यता चाहिँ नि के गरौँ के गरौँ भइराखेको छ। यो निर्णय गर्न नसक्नु नै अब कृपणता हो। यहाँ चाहिँ मक्खीचुस शब्दको त एउटा बुझ्नका लागि हामीले शब्द प्रयोग गऱ्यौँ, वस्तुतः त्यो चाहिँ यहाँ प्रयोग मिल्दैन। मात्र यति हो कि स्वस्वरूपमा स्थित छैन अनि तुलबुल तुलबुल भइरहेको छ। अर्जुनको चाहिँ नि एउटा निर्णय गर्न नसक्ने स्थिति छ, यही नै हो कृपणता। अर्जुनले पहिले एउटा प्रतिज्ञा गरेका छन्। अर्जुनस्य प्रतिज्ञे द्वे न दैन्यम न पलायनम। अर्जुनका दुईटा प्रतिज्ञा छन्। अचेल अर्जुन दृष्टि भन्छ नि, अर्जुन दृष्टि भनेको कहाँ हेर्ने हो त्यहीँ एकदम ताकेर हेर्न सक्ने भन्ने अर्थमा अर्जुन दृष्टि। अर्जुन दृष्टिको कथा त सुन्नुभएकै होला। द्रोणाचार्यले शिक्षा दिने बेलामा सबैभन्दा श्रेष्ठ धनुर्धर अर्जुन भनेर भनिदिनु भयो। अरूले ईर्ष्या गरे, हामी पनि श्रेष्ठ नै छौँ नि, किन अर्जुनको मात्रै नाम लिनुभयो होला भनेर। अनि उनीहरूलाई जानकारी दिन द्रोणाचार्यले भन्नुभयो कि आज तिमीहरूले यो लक्ष्य भेदन गर्नु छ। लक्ष्य भनेको एउटा कृत्रिम चराको मूर्ति बनाएको छ, ऊ पर रुखमा एउटा चरा झुन्ड्याइएको छ, चराको आकृति बनाएर प्रतीक बनाएर झुन्ड्याइएको छ। झुन्ड्याउनुको मतलब के हो त, घरि यता घरि उता घुमिराखेको छ। टक्रका एक ठाउँमा जड पदार्थ राख्यो भने त एक ठाउँ हुन्छ, निशाना साध्न सजिलो।
तर एउटा डोरीले तुलुङ्ग झुन्ड्याइएको छ चरा भनेपछि त्यो के गर्छ, डोरी घुम्दा जस्तै घरि यता घरि उता घुम्छ, घरि यता घरि उता घुम्छ। अनि आफ्ना शिष्यहरूलाई भन्नुभयो त्यो चराको ठिक आँखामा भेदन गर्नु है भनेर आदेश दिनुभयो। अनि हरेकले निशाना साध्ने ठाउँमा गएर भन्नुभयो तिमीले के देख्यौ, रुख देख्यौ? देखेको छु। अनि रुखको हाँगामा चरा छ नि देख्यौ? भन्दा देखेको छु। हो त्यो चराको आँखैमा हान्नु है त भनेर गुरुले भन्नुभयो। ठिक आँखामा पर्दैन, घरि यता पर्छ घरि उता पर्छ निशाना। तर अर्जुनलाई सोध्ने बेला भयो, तिमीले के देख्यौ, रुख देख्यौ भन्दा देखिन भन्छ अर्जुन त। चरा देख्यौ भन्दा देखिन भन्छ। अनि के देख्यौ त भन्दा त्यसको आँखा देख्यौ, आँखा पनि देखिन। के देख्यौ त भन्दा उसको आँखाभित्रको कालो त्यो नानी मात्रै देखेँ भन्छ। अरूतिर त उसको आँखा नै छैन, दृष्टि नै छैन अर्जुनको। अनि अर्जुनले लक्ष्य भेदन गर्दा जहाँ भन्यो त्यहाँ पुग्थ्यो। त्यसैले त्यो तल कराईमा हेरेर माथि आकाशमा फनफनी घुमिरहेको माछाको आँखामा ठ्याक्कै पर्ने गरी बाण हान्नुपर्ने त्यो शर्त पुरा गरेर द्रौपदीसँग विवाह हुन सक्यो। अर्जुनको कथा यो महाभारतको कथासँग जोडिएको छ। अब यो भनेको के हो त भन्दा निश्चित लक्ष्य पुरा गर्ने अर्जुनको दृढता, अर्जुनको प्रतिज्ञा छ। अर्जुनस्य प्रतिज्ञे द्वे न दैन्यम न पलायनम। आफू दिनहीन भन्न पनि भएको छैन, भाग्न पनि भएको छैन, यो उनको प्रतिज्ञा हो। अब युद्ध नगर्नु यो अवस्थामा यो पनि त के भयो, पलायन भयो। पलायन भनेको भाग्नु भयो, भगुवा हुनुभयो, यो स्वभाव विपरीत भयो। अब युद्ध गरेर जितौँ भने के हुने भयो त भन्दाखेरि युद्ध गरेर जित्ता पनि दीनता रहने भयो, किन आफन्त गुरुहरू यस्तालाई मार्नु छ, यो पनि आफ्नो चाहना विपरीत भयो। भनेपछि अब यता गरे उताको समस्या, उता गरे यता, उभयतस पासा रज्जु भन्छन् संस्कृतमा, एउटा उखान प्रसिद्ध छ। दुवैतिर समस्या, यता गए पनि समस्या, उता गए पनि समस्या हो, यो अवस्था छ। यसैलाई यहाँ कृपणता भनेको छ। कृपणताको अर्थ के भयो त? कन्जुस। अब यता यसो गर्नुपर्छ मैले भन्ने पनि विषयमा आसक्ति छ, त्यो प्रतिज्ञामा आसक्ति छ, त्यो छोड्न पनि भएन। अब उताको प्रतिज्ञा छोड्न पनि भएन। भीष्म द्रोणको रक्षा गर्नुपर्छ, मेरा आफन्त हुन्, यहाँ राग छ। युधिष्ठिर दाजुहरूको भनाइलाई मैले परिपालन गर्नुपर्दछ, त्यहाँ पनि आसक्ति छ। अब फेरि के अरे राज्य सत्ता प्राप्त गर्नु छ, त्यहाँ पनि आसक्ति छ। त्यो आसक्तिले नै, आसक्ति आखिर लोभ भन्नु उही त हो, आसक्ति, त्यही लोभले नै मानिस कृपण बन्छ। अब हामीले लोक व्यवहारमा त अलिकति थोरैमा छुच्याइ गऱ्यो भने कृपण भन्छौँ। अब यहाँ एक किसिमले अर्जुनको यो दुवै पक्षबाट कृपणता देखा परिरहेको छ। म कता जाउँ के गरौँ भन्ने कुरा निर्णय गर्न सकेनन्। त्यसैले अर्जुनले चाहिँ नि म शिष्य हुँ, मलाई हजुरले अनुशासित गर्नुहोस्, म के गरौँ मैले निर्णय गर्न सकिनँ, म हजुरको शरणमा आएको छु भनेर भनिरहेका छन्। एउटा विषय यो भयो। अब यसपछि उपनिषदको भाषा पढ्ने हो भने उपनिषद, मलाई लाग्छ बृहदारण्यको उपनिषदमा एउटा मन्त्र आएको छ, यो वा एतद अक्षरम गार्गी अविदित्वा अस्मात् लोकात् प्रैति स कृपणः। अहिलेसम्म त हजुरहरूले बुझ्नुभयो होला कि यस्ता कन्जुस त दुनियाँमा खत्तमै हुन्छन्, हामी त त्यहाँभन्दा अलिक ठिकै छौँ भन्नुभयो होला, हामी सबैले त्यही ठान्यौँ होला। तर त्यसरी सुख पाइएन। बृहदारण्यक उपनिषदले सङ्केत गरे अनुसार जसले त्यो अक्षर परब्रह्म परमात्मालाई नजानी, साक्षात्कार नगरी यो लोकबाट मरेर जान्छ, अर्थात् यो शरीर छुट्छ, हो त्यो व्यक्ति नै कृपण हो। कृपण हो यो जितेन्द्रिय, जो अज्ञानी छ त्यो पनि कृपण हो। संसारमा त छुच्चोलाई कृपण भनिन्छ, तर याज्ञवल्क्य मुनिले गार्गीलाई उपदेश दिने बेला भन्नुभएको छ, हे गार्गी, जसले अक्षर ब्रह्मलाई नजानिकन यो लोकबाट मरेर लोकान्तरमा जान्छ त्यो कृपण हो, अर्थात् अज्ञानी नै कृपण हो भनेर बताएको छ। अब त्यसैले म अज्ञानी छु भन्ने अर्जुनको भनाइ यहाँ प्रकट हुन्छ। त्यसैले मलाई हजुरले उपदेश दिनुहोस् भन्ने कुरा अर्जुनले गरिरहेका छन्। कृपण शब्दको यो अर्थ गर्ने हो भने अब शिष्यस्तेहम भन्नेसँग कुरा मिल्न जान्छ। किन अज्ञानी भएन गुरुजीसँग शिष्य भावले चाहिँ नि गुरुको शरणमा पर्दछ। वस्तुतः अज्ञान भनेको सांसारिक पदार्थ नजान्नु अज्ञान होइन। सांसारिक वस्तुहरू त नजानिएका दुनियाँमा कति छन् कति छन्, हामीले जान्यौँ भनेर केही जानिएको हुँदैन। मैले मेरो विषय पढेँ भनेर पनि पढिएको हुँदैन। त्यहाँभित्र धेरै कुरा नजानिएका हुन्छन्। एकजना मित्र भन्दै हुनुहुन्थ्यो, पिएचडी पुरा गर्नु भनेको के हो अरे त भन्दा मैले धेरै कुरा जान्न बाँकी रहेछ भन्ने थाहा पाउनु हो। सुरु सुरुमा पढ्दै गरेका मान्छेहरूले मैले निकै जाने क्यार भनेर घमण्ड गर्छन्, तर साँच्चै धेरै पढिसकेको मान्छेले के पढ्छ भन्दा मैले केही पनि पढ्न सकेको रहेनछु हत्तेरी भन्ने थाहा पाउँछ। त्यति नै हो जान्नु भनेको। छ नि भर्तृहरिको श्लोक, सरस्वतीजीलाई आउँछ होला, यदा किञ्चित ज्ञोऽहं द्वीप एव मदान्धः समभवम्। उपस्थित छ कि?
देव नमो नमः।
हजुर।
यदा किञ्चिद् ज्ञोऽहं द्वीप इव मदान्धः समभवं तदा सर्वज्ञोऽस्मीत्यभवदवलिप्तं मम मनः। यदा किञ्चित् किञ्चित् बुधजनसकाशादवगतं तदा मूर्खोऽस्मीति ज्वर इव मदो मे व्यपगतः।
आहा, कति राम्रो। मैले जब अलिअलि, जब मैले के पनि जान्दैन थिएँ त्यतिखेर म निकै जान्ने छु भनेर घमण्ड गर्थेँ। जब गुरुहरूको कृपाले अलिअलि जान्ने भएँ त्यसपछि मैले त केही पनि नजान्ने रहेछु नि भन्ने बल्ल थाहा भयो। खुब जान्ने छु भन्ने जो घमण्ड थियो त्यो घमण्ड रूपी ज्वरो चाहिँ मेरो बल्ल उत्रियो भनेछ। भनेपछि कार्पण्य दोषोपहत स्वभाव, मैले केही जानेको छैन भन्ने कुराको बोध। अज्ञानीले नै मलाई ज्ञान प्राप्तिको आवश्यकता छ भनेर गुरुको नजिकमा जान्छ। त्यसैले कार्पण्य दोषोपहत स्वभाव पृच्छामि त्वां धर्म सम्मूढचेताः यश्रेयस्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्तेहं साधि मां त्वां प्रपन्नम। अब एउटा यहाँनिर बाँकी रहेको कुरा के छ त भन्दा शिष्यस्तेहं साधि मां त्वां प्रपन्नम। एकछिन है त। शास्त्रमा धेरै ठाउँमा यो प्रसङ्ग आएको छ कि योग्य शिष्य नभइकन उपदेश दिइँदैन। के भन्छ? समित पाणि श्रोत्रियम ब्रह्मनिष्ठम। के छ मुण्डकोपनिषदको?
परीक्ष्य लोकान् कर्म चितान् ब्राह्मणो निर्वेद माया न अस्ति
नास्त्य कृतः कृतेन
तद्विद्यार्थं गुरुमेवावगच्छ तद्विद्यार्थं स गुरुमेवावगच्छ
तद्विज्ञानार्थं स गुरुमेवाभिगच्छेत् समित पाणिः श्रोत्रियम ब्रह्मनिष्ठम।
समत्पाणि।
भनेपछि गुरुको शरणमा पुगेर समित पाणी, पहिले प्राचीन कालमा गुरुको घरमा अग्निहोत्र हुन्थ्यो अनि गुरु कहाँ जाँदा समिधा लिएर जाने भन्ने नीति थियो। समिधा लिएर जानुको तात्पर्य के रहेछ त भन्दा समिधा चिसो अनि नबल्ने खाले त अग्निमा काम लाग्दैन, त्यस कारणले शुष्क समिधा लिएर जानुपर्दछ। यसको तात्पर्य के रहेछ त भन्दा मेरो विषयको वासनाले मेरो हृदय ग्रस्त छैन, म त्यो दूषित छैन, म एउटा शुष्क हृदय छु। अब ज्ञानरूपी अग्नि प्रज्वलित गर्नका लागि म पात्र हुन सक्छु कि भन्ने अपेक्षा राखेर शुष्क समिधाहरू लिएर गुरुको शरणमा जाने, यो प्राचीनमा परम्परा थियो। भृगुर्वै वारुणी के वारुणी वरुणम पितरम उपससार अधिहि भगवो ब्रह्मेति इत्यादि श्रुतिहरूले पनि ज्ञान प्राप्तिको परम्परा र आदर्शलाई बताइरहेका छन्। यही कुरा यहाँ अर्जुनले प्रकट गर्दछन् कि धर्मज्ञान माने धर्माधर्मको निर्णय गर्न नसकेर म अहिले कलुषित चित्तवाला बनिरहेको छु, मलाई त्यो सही निर्णय दिनुहोस्, म हजुरको शिष्य भावमा प्राप्त गरेको छु। हजुर स्वयं जगद्गुरु हुनुहुन्छ, परमेश्वर प्रपन्न त्यस्तो हुनुहुन्छ। म हजुरको प्रपन्न शब्दको अर्थ हो शरणागत, प्रपन्नम प्रपत्ति अर्थात् शरणागतमा म आएको छु। मलाई मुमुक्षु मलाई चाहिँ साधि अनुगृहण, जसरी मेरो शोक मोहको पूर्णतया निवृत्ति हुन्छ हो त्यसरी उपदेश दिनुहोस्। यहाँ वस्तुतः अरू लौकिक धर्माधर्मको निर्णय अर्जुनलाई नभएको होइन, तर यहाँ अहिले मुख्यतया शङ्कराचार्यले विशेष जोड दिनुभएको छ, शोक मोहात्मक दोषको निवृत्ति नै यहाँ अपेक्षित छ। त्यही शोक मोहरूपी दोष निवृत्तिका लागि अर्जुन भगवानको शरणमा प्राप्त भएका छन्।
यो श्लोक पुरा गर्ने इच्छा थियो, समय पुरा भयो, वाचन मात्रै गरौँ। न हि प्रपश्यामि ममापनुद्यात् यत्शोकमुच्छोषणमिन्द्रियाणाम् अवाप्य भूमा वशपत्नमृद्धं राज्यं सुराणामपि चाधिपत्यम्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।
नमो नमः गुरुदेव। गुरुदेवलाई आजको सत्रको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै समाप्त प्रार्थना लिन्छौँ। योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्म संस्थापकं वीरं कृष्णौ वन्दे जगद्गुरुं। श्रीकृष्णौ वन्दे जगद्गुरुं।